नमस्तुते व्यास विशाल बुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारत तैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप। नमस्कार, म हरिप्रसाद खनाल सम्पूर्ण श्रोता तथा दर्शक महानुभावहरूमा श्री स्वस्थानी व्रत कथाको आज छैटौँ अध्यायको प्रसङ्ग लिएर अगाडि आएको छु। हजुरहरूले ध्यान पूर्ण तरिकाले हातमा पुष्प, चन्दन, अक्षता लिएर सुनिदिनुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता हिसाबसँग मैले त्रिपुरदाह सुनाए, अब के सुन्नको इच्छा छ? आज्ञा होस् पनि भन्दा अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवी श्री विष्णुका छलले शिवजीले पाई कैलाश गए। तहाँ पछि के भयो सब सुनाइ बक्सियोस् भनी अगस्त्य मुनिले भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ पछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणी छेउ कुरा गर्न लागे। हे स्त्री बिरणी, हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै काल भयो, अब अश्वमेध यज्ञ गरौँ, सामग्री तयार गर। महादेव सती देवी बाहेकका अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रण गर्न पठाऊ। अति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव सती देवी बाहेक सबै छोरी जुहाई ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सरा 10 दिक्पाललाई निमन्त्रण गर्न पठाइन् र दक्ष प्रजापतिको सब छोरी जुहाई देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरे यज्ञमा होम नमनी मणि माणिक्य नाना द्रव्यले दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले सबसित शिष्टाचार गरी सो दिनमा अश्वमेध यज्ञ आरम्भ गरे। कस्तो यज्ञ भने जस्तै नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच पार्थगणले सँग भई बस्दा शोभायमान देखिन्छन्, त्यस्तै 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरालाई पनि मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरी मङ्गलका निमित्तको पूर्ण कलशले सहित यज्ञ गर्दा शोभायमान देखियो।
यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहँदा नारद ऋषिले को आए को आएनन् भनी यहाँदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या, 33 कोटी कन्या, ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवताहरू, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखेर महादेव सती देवीलाई देखेनन्। बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी सम्पन्न होला भन्ने बिर्से कि यो के हेतु हो विचार गरिहरू भनी तत्काल उहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा गए। त्यस बेलामा महादेवले सतीदेवी कन, हे प्रिय, आज हामी दुई जुवा खेलौँ आऊ भनेर सतीदेवीले हवस् भनी पासा ल्याई रे दुईजना जुवा खेल्न लागे। खेल्दा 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 सतीदेवीले जितिन्। महादेवलाई गिज्याउन लागिन् र शिव रिसाई झोली थापे, तो पनि सतीले जितिन्। फेरि नागरूपी गहना थापे, तो पनि सतीले जितिन्। त्यसै बेलामा दक्ष प्रजापतिका निम्तामा जान देवताहरू विमानमा चढी खेल्दै खेल्दै जान्थे। तिनलाई सती देवीले देखि महादेवसँग बिन्ती गरिन्, ती आउनेहरू को हुन्, आज्ञा गर्नुहोस् भन्दा तिमीलाई के धन्दा पर्यो, आफ्नो चाहिँदो धन्दा गर भनी महादेवले आज्ञा गर्दा सतीदेवी मनमा चिन्तना गरी माथितिर हेरिरहन्। महादेवले हाँसी खेली मुकुट थापे, तो पनि जितिन्। यस्ता तरहले धेरै बाजी हार्दा केही भन्न नसकी महादेव हाँसिरहे। तापछि सतीदेवीले बिन्ती गरिन्, तपाईँका वस्तु सबै मैले जितिसकेँ प्रभु, अब के थाप्नुहुन्छ थाप्नुहोस् भनी भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरे। सतीदेवीले बिन्ती गर्छिन् कि हे प्रभु, तपाईँको अङ्ग त अघि पनि पछि पनि मेरो हो, मैले हारे भने हजुरका अङ्गको सट्टा कुन कुरा चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरका शरीरको सट्टा दिने माफिकको अर्को वस्तु केही पनि छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन प्रभु। जुन दिन मेरा बाबा महातारीले हजुरको हातमा जौ तिल कुश राखी कन्यादान दिएथे, उसै दिनदेखि हजुरको अङ्ग मेरो भएको हो। मेरो अङ्ग हजुरको भइसक्यो भने जुवा खेली जित्नु पर्दैन। हजुरको मेरो, मेरो हजुरको हो, यसमा केही फरक पर्ने छैन। हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य तिमी भनी जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा वार्ता गरी सुखसित कैलाशमा रहेका थिए। त्यसै बेलामा नारद ऋषि पुगेर श्री महादेव सती देवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधेर खडा भइरहे। हे श्री महादेव, कस्ता भने जटाको मुकुट गराएका, बाघको छालाको पटुका बाँधेका, हात्तीको छाला ओढेका, शरीरमा भस्मलेपन गरेका, ठाउँ ठाउँमा सर्पका गहना मालाहरू लगाएका, नरमुण्डहरू माला गलामा लगाएका, सतीलाई देवीलाई काखमा लिएका, कोटी सूर्यको जस्तो तेजले जाजुल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी बोक्सी द्वारमा राखी विराजमान भइरहेका मस्त महादेवलाई नारदले देखि मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत प्रणाम गर्दा भए। यस्ता तरहले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा अति आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गरे कि हे मुनि, तिमीदेखि मेरो मन अति आनन्द भयो, वर माग भनी आज्ञा भयो। नारदले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले केही कारण यहाँ आयो भन भनी आज्ञा भएको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू के मागौँ, सदाकाल हजुरको जप ध्यान मेरो चित्त लागोस्। हे परब्रह्म परमात्मा, म यहाँ आएको कारण जान्न चाहनुहुन्छ भनेदेखि सुन्नुहोस्। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्गमा मर्त्य पाताल तिनै लोकका स्त्री पुरुष सहित देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ प्रभृति ऋषि नाग अष्टवसु दश दिक्पाल ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएको थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन र अरू देवता सबै आफ्ना आफ्ना अङ्गसँग बसी खाई पिई खुसीले गदगद भइरहेका थिए। यज्ञको भोक्ताकर्ता तपाईँलाई किन डाकेनन् भनी मेरो मनमा विस्मय भयो। यति कुरा बिन्ती गर्दा भने कि म आएको हुँ के को लागि भनेदेखि गौरी शङ्कर यसको अर्थ केही बुझ्न सकिन। प्रभु नारद मुनिले बिन्ती गरेको सुनि सती देवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महारुद्रसित बिन्ती गरिन्, हे प्रभु जगदीश्वर नारायण प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा फेरि मेरा भाइ बहिनी ज्वाइँहरू 10 दिक्पाल सबैलाई आफ्ना आफ्ना भनेर सबैलाई डाकिसकेछन्। अनि मनमा पनि अत्यन्तै विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानेर बसिरहिन्। यस्ता तरहसँग सती देवीले विलाप गर्दा महादेव आज्ञा गर्छन्, हे प्रिय दुःख नमान, तिमीले दुःख नमान, किनभने त नरुचाएकी छोरी म मन नपरेको ज्वाइँ डाकेनन् त जानै देऊ। त्यस कुरामा तैँले अपमान मान्नु पर्दैन, तेरो म छँदैछु, मेरो तिमी छँदैछौ, त्यसमा यज्ञमा गई के पाउनु छ र, नगए पनि हाम्रो के होला र भनी शिवजीले बुझाउँदा पनि मन नमानी, हे स्वामी त्यो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ, आज्ञा भए नारदकासँग गई एकपल्ट हेरी आउँछु भनी बहुतै लिपि गरी महादेवका पाउमा परिन् र महादेवले हे प्रिय त्यस्तो हठ नगर मैया, तिमीले हठ नगर, किनभने विशेष तिमी आफ्नो मानमा रहेकी छौ, उहाँ गएपछि अपमान होला, जाने काम नगर भनी अनेक तरहसँग बुझाउँदा पनि नमानी कैलाशबाट नारदसँग आई दक्ष प्रजापतिको यज्ञ गरेको ठाउँमा पुगी आफ्ना पिता र दक्ष प्रजापतिका र माता बिरणीका चरणमा ढोग्दी बहुतै चित्त दुखाई आँखादेखि आँसुका बलिन्द्र धारा खसाली मङ्गल वचन बोलिन्, हे पिता हे माता, तपाईँको यत्रो यज्ञमा मलाई किन खबर गर्नु भएन? म तपाईँकी छोरी होइन कि मैले के बिराएँ? मेरा स्वामीले तिमीहरूको के अपराध के विराम गर्नुभयो भन्नुहोस्। विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दसैँ दिक्पालका स्त्री पुरुष सहित सबै डाकिए, हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञको कर्ता महादेव नभई तपाईँको यति ठुलो यज्ञ कसो गरी पूर्ण होला? अरूले हुँदैन, यज्ञको फल दिने पनि उही भई बक्सिन्छ। महादेवज्यू देवताका नायक पनि उहाँ नै भई बक्सिन्छ, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उहाँ नै भई बक्सिन्छ। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो मेरा पिता? यसले तपाईँको जय हुने छैन। श्री महारुद्रलाई डाक्न पठाउनुहोस्, उहाँपछि तपाईँको यज्ञ पूर्ण होला, फल मिल्ला। मेरा पिताजी, शङ्करलाई शङ्कर गरी तपाईँले गर्नुभएको यज्ञ शङ्कर नभइकन किन गर्नुभयो? ब्रह्माण्डमा दुई शङ्कर भए कि कसो? आज्ञा गर्नुहोस्। महादेव मलाई र मलाई नडाकेको कारण के हो हे बाबा? सब वृत्तान्त आज्ञा गर्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सती, त दुःख नमान, किनभने तेरो पुरुष भोला महादेव यो यज्ञमा राख्न योग्य छैन। किनभने 33 कोटी देवता, दैत्य, अप्सरा, नाग सकलका स्त्री पुरुष सहित अनेक रत्नमणि माणिक्यहरू गरगहना लगाई श्रीखण्ड लेपन गरी नाना मङ्गल जात्रा गरिकन गन्धर्वले गीत गाउने, अप्सराहरूले नाचगान गर्ने ठाउँमा घिनलाग्दो देख्दैमा अशोभनीय, यस्तोलाई म कसरी डाकौँ? हे मेरी पुत्री, तेरो स्वामी के ढङ्गको छ र? यस्ता कुरा नगर। खरानी घसी बाघको छाला कम्मरमा घस्ने, हात्तीको छाला ओढेर विषभाङ धतुरो खाने, राता आँखा गरेर जस्तो मन पर्यो त्यस्तै गर्ने, जटाको मुकुट बाँधी सर्पको गहना लगाउने, मुण्डमाला भिरेर दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाएर भूत प्रेत पिशाच अघि पछि लगाएर हिँड्ने, यस्तो दिगम्बर मतवाला झैँ पाउ पनि जहाँ मन लाग्यो उहीँ टेक्ने, लाज पनि नमानिकन हिँड्ने, यहाँ र अनेक थरीका देवकन्या, यक्ष, गन्धर्व, किन्नर, नागकन्या इत्यादि देवताहरू भएको ठाउँमा तेरा बहिनीहरू 33 कोटी देवताले युक्त भएको यस्तो पवित्र ठाउँमा कसो गरी त्यस्तो देख्दैमा अशोभा घिनलाग्दो दिगम्बर महादेवलाई डाकौँ? हे पुत्री भन, सतीदेवी यस निमित्त डाक्न पठाएको हो। अब तिमीलाई मात्र डाकौँ भने ऊ समेत आउला भनी अनि तिमीलाई पनि मैले डाक्न नपठाएको हो। तिमीले दुःख नमान हे पुत्री, तिमीले मेरो सेवा पनि गरेकी थियौ, अपराध पनि केही गरेकी थिएनौ। तिम्रो स्वामी त्यस्तै हुनाले तिमीलाई नडाकेको हो। फेरि तिमीले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञको भोक्ता पनि उनै हुन् भनेर भन्यौ। त्यो ताहा के हो भन्दाखेरि एउटा निमित्त मात्र हो। यज्ञकर्ता भगवान नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहार गर्ने नारायण भगवान महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो र? त्यसलाई नडाके यज्ञ कसो गरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कस्तै भए पनि म डाक्ने छैन, त्यसैले मेरा यज्ञमा के वर देला? त्यो नभई किन मेरो यज्ञ पूर्ण होइन र? 33 कोटी देवता ब्रह्मा विष्णु यस्ता जस्ता आएका ठाउँमा दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन गरेको सुनि मनले सहन नसकी लाल लाल आँखा गरी नाकको झैँ विष निश्वास गरी सुस्केर हालेर दारा किटेर रिसले उठिन् र भूमिमा लात्ताले हानिन् र यज्ञमा हेरेर वरिपरि हेरेर आफ्ना स्वामीलाई मनले सम्झिन्, प्रणाम गरिन्। नाना तरहको निन्दा गाली गरेको यस्तो कुरो सम्झेर चित्त सहन नसकिकन बहुत दुःख मानेर आफ्ना छातीमा आफै मुड्कीले हानी हे शिव हे शिव भनेर महादेवको नाउँ उच्चारण गरी यज्ञ कुण्डमा फाल हालेर प्राणत्याग गरिन् र हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन पुगिन् भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारास्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सतीदेवी दत्त यज्ञ दक्ष यज्ञ प्रवेश वर्णनम नाम षष्ठोध्याय। नारायण हरि हरि। लौ त महानुभावहरू, अब हातमा पुष्प चन्दन अक्षता लिएर पुस्तक पूजा गर्नको लागि सबै ध्यानमग्न भएर बस्नुहोला। अब म यस्तै स्तुति भन्दछु। उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। हरे नमः। जय श्री राधे। सम्पूर्ण दर्शक महानुभावहरू तथा श्रोता महानुभावहरू, हजुरहरूले यो कथा सुनिसकेपछि युट्युब च्यानलमा गएर नमुना पोखरा च्यानलमा हेर्नुहोला र आफ्ना मनमा लागेका विचारहरू कमेन्ट बक्समा गएर हेर्नुहोला र आफ्ना इष्टमित्र साथी बन्धुवर्ग आदिहरूसित यस कथालाई प्रचार प्रसार गर्नुहोला। हजुरहरूको कल्याण हुनेछ। जय श्री राधे।